यो यहीँको थुपारेको कि बाहिरबाट ल्याएर थुपारेको यो? ए
त्यो पहिरो गएर छेक्यो अनि यहाँ आइरहेको
कस्तो क्षति भएर छ नि यहाँ त।
यो घरलाई चाहिँ के असर पारेको छ होइन? यो अलिक बलियो के हो
यहाँ के जनावरहरू पनि पुर्याएको छ दाइ?
छ त यहाँ
के के पुर्याएको यहाँ चाहिँ?
गाईहरू
गाडी पनि पुगेछ, बाइक पनि पुगेछ।
ए ए ओके।
हो, त्यो पहिरो खस्यो।
उतै टहरो छ, उतै भित्ताको टहरो छ नि पातको।
यहाँ के के सामान छ, के के सामान छ है यो?
अँ
हजुर,
के के छ, के छ मुनि
घरको सबै सामान चिप लाउने त्यही दुई तिन जोर मात्रै बाहिर निकाल्यो, सबै
धेरै चाहिँ पलङ सलङ सबै।
सबै गयो तपाईँहरूको है। अनि खाना खानु भयो तपाईँहरूले?
खाना खाएको छैन।
खाना खाँदैन। अब कहाँ पाकिरहेको छ त?
अब उता कता पाक्छ अब त्यो।
कता अब तपाईँहरूले मिलाएर खानु के गर्ने? अब सरकारले खुवाउँदैन, अब के गर्नु आफै गर्नु पऱ्यो होइन? तपाईँहरू जस्तो मान्छेले गर्नुपर्ने। यो यहाँ पनि छ त्यो ठुलो भएको छ, साह्रै थियो।
सबै यहाँदेखि
कति परिवार बस्नुहुन्थ्यो हजुरहरू? यो 20 परिवार यहाँ यो चाहिँ उसमा भयो। अनि यो यसमा यो के अरे
25-30 परिवार।
यो 25-30 परिवार यसमा। अनि यो अर्कै भयो होइन? यो तपाईँहरूको भयो, यो चाहिँ के अरे उसको फ्लेक्सको। र अघि नै पनि मैले यहाँ खिचिरहेको छु। यो यो फ्लेक्स अफिस हामीले भनेको उ त्यो सर त्यो भर्खरै त्यो पानी
यहाँ चाहिँ के फ्लेक्स अफिस थियो है?
भर्खर
आउनुभन्दा एक दिन अगाडि बनेको थियो। हेर्नुहोस्,
अँ
5 लाख खर्च गरेर बनाएको।
5 लाख उहाँले खर्च गर्नुभएको, पहिरो पनि खस्यो, त्यो पानी पनि त्यहाँ पस्यो। अहिले हेर्नु त जस्ताहरू क्याराकुरुक बनाइदिएछ पारिपट्टि हेर्नुहोस्।
अँ
अब हेर्नुहोस् यो त पुरै रैँ रैँ घुमायो, हेर्नुहोस् यो पुरै घुमाएको थियो।
थेत्तेरिका। अँ
अब यो नभएको भए, यो टहरो नभएको भए यो जान्थ्यो उतै होइन, लग्थ्यो खोलाले। अनि यो चाहिँ भएको कारणले चाहिँ यहाँ अड्कायो। हेर्नुहोस् उ त्यहाँ रुख हेर्नु त साथी, ठुलो कति लामो रुख
यो त कति सामान छ
कुन चाहिँ?
रुख होइन रुख।
त्यो छतमा हेर्नु त, त्यत्रो रुख त कुन जङ्गलबाट उखालेर ल्याएर रैँ कि रैँ पारेको छ यार।
हो नि हो नि। ओहो त्यही त,
यस्तरी हानेपछि त अन्त कहाँ रहन्छ त?
त्यो त यहाँनिर मानवीय क्षति चाहिँ हुन पाइन्छ। ओहो यो घरको त पहिलो तलाको माथिसम्म पानी पुगेर छ
मानवीय क्षति यहाँ भयो। यहाँ पहिला डुङ्गा चल्यो, नेपाल आर्मीले डुङ्गा चलायो होइन भाइ?
हजुर, चलायो।
चलायो। यहाँ उधार चाहिँ कतिजनालाई गर्यो त यहाँबाट?
फलफुलहरू बोराको बोरा,
यी फलफुलहरू त देखाउनु त के रहेछ त्यहाँ?
काँक्रो, स्याउ, खरबुजा, खरबुजा,
काँक्रो, स्याउ, सुन्तला, सुन्तला छ, के के छ? ऊ यो कपनको यो एउटा उही बगा छ नि त, के अरे फलफुल पसलै
है।
डिपो पनि बगाएको छ।
डिपो नै बगा छ। तपाईँको ब्युटी पार्लर सम्बन्धी पसलै डिपै बगा छ। सिसाहरू तपाईँको ग्यासै पसल, ए ग्यासै पसल तपाईँको बगा देखिन्छ
होइन त सबै यो त यहीँको हो कि बाहिरबाट ल्यायो कि यिनीहरू है?
होइन? यो त सबै बाहिरबाट ल्याएको छ, उताबाट बगाउँदै बगाउँदै ल्याएको।
हिजो त पैसा नि भेट्यो भन्थ्यो नि।
ऊ त्यहाँ झोला रहेछ, राउटर
पैसा पनि भेटेर कतिले राउटर हेर्नु त, यस्तो अवस्था छ, दयनीय अवस्था छ। उहाँहरू एकदम मेहनतका साथ पन्थाउनु भएको छ।
के रहेछ?
के हो त्यो?
ओहो, यो त ह्यान्डिक्राफ्टको रहेछ। ह्यान्डिक्राफ्टको
उहाँहरूको हो यो त। ए भाइहरू, तपाईँहरूको
यो के काम भयो यो?
यो हाम्रो
अँ
हो उहाँहरूको हो।
सबै
उहाँहरूले काम गर्ने काम
यही काम।
ए
हो, उहाँहरूले काम गर्ने भने यही होइन,
बिग्रिहाल्यो, यो काम छ।
काम लाग्छ होला यो सबै।
बिग्रिएको छैन, काम लागिहाल्छ, किन नलाग्नु?
काम लाग्छ यो।
यो सुकाएपछि त भइहाल्यो नि त।
सुकायो।
के रहेछ
यो बिचरा डग
त्यही झोलामा हालेर छोडिदियो त्यो, फेरि पानी पऱ्यो भने।
यिनीहरू यहीँ
मैले एउटा लगाएँ ल, एउटा लग्छु ल। ल यो डग मलाई मन पर्यो, उहाँहरूले मलाई उहाँहरूको मेहनतको फल एउटा मलाई दिनुभयो, म लगेँ।
दर्शकवृन्द, यो घरको पहिलो तल्लासम्म पानी पुगेको रहेछ हिजो। यहाँ धेरै क्षतिहरू भएको छ, डिसमहरू।
उहाँहरूको केही सामान झिक्न पाएन, अलि दुःख साथ उहाँहरूले यसरी काम गरिरहनु भएको छ। सरकारले केही
निकालिराखेको छ सामान।
आफ्नो सामान निकालिरहेको छ होइन?
यो सामान निकाल्दै बसिरहेछ।
म चाहिँ तपाईँ यहाँ बस्नुहुन्थ्यो?
यहीँ बस्छ।
तपाईँ यहाँ कुन हो तपाईँको एरिया?
सबै हो कि मान्छे मात्रै बाँकी भएको, बाँकी सबै
यहाँनिर भित्र चाहिँ के के छ अहिले?
यो तपाईँको
गाई बाख्रा?
गाई बाख्रा होइन कि यो ह्यान्डिक्राफ्टको सामान हो।
ए
ह्यान्डिक्राफ्ट
यो यस्तो के
अँ
यस्तो यस्तो सामान यो फ्याक्ट्री रहेछ के यस्तो गरी
ए त्यही त।
छ।
छ, त्यहाँ त्यही हालिदिनु, त्यही त्यही हालिदिनु, हो बाँधेर राखिदिनु।
होइन, मैले सुकाइदिएको हो कि।
उहाँहरूले सिकाउनुहुन्छ ल, त्यही हाल्छ कालो झोलामै। यो चाहिँ यहीँबाट आएको थियो होइन, तपाईँकै होइन यो उहाँको होला, उहाँकै त्यो निस्क्यो। ल यस्तो प्रकारको छ। बाँध्दैन, मजाले बाँध्दैन, बाँध्दैन हो। हामीले मैले एउटा लगाएँ ल, एउटा डग चाहिँ मलाई मन पर्यो। के गर्ने अब दुःखदायी छ कुरा छ। अब हामी के यो बाटो हुँदै जाउँ सर, ल है बिस्तारै जाउँ।
अगाडि जाउँ त, अगाडि आउनुहोस्।
यो चाहिँ काकेला है।
यहाँभित्र मान्छे त पुरै छैन होला नि है यो घरमा।
यो घरमा त मान्छे त केही पनि भएन, मान्छे भागेन। भाइ यहाँ केही भयो मान्छेलाई? यता यहाँ हजुर कसैलाई के भन ल, धेरै राम्रो धेरै राम्रो सामान भयो भने बरु किनौँला होइन, पैसा कमाउला। यो छ तपाईँको बढी छ है।
साथीहरू, हामी यहाँबाट अब अगाडि बढ्दैछौँ यहाँको अवस्थाहरू हेर्नको लागि।
यो सर यहाँबाट सकिन्न होला
सकिन्छ होला, जाउँ। कता जाने त अब?
होइन, अब बाँच्दै सारेर गयो नि हुन्छ नि। कता भयो? खोला खोला सकिन्छ त्यहाँबाट झर्न।
सकिन्छ होला,
ए भाइ हामी यहाँबाट जान सक्छौँ त्यो तल सकिन्छ नि?
यहाँबाट जान सकिन्छ।
यहाँबाट यसरी गरेर यसरी माथि जाने। होइन ऊ त गयो
म बिहान गएको थिएँ कि अनि यहाँ झर्ने बाटो छैन यहाँ पनि।
कहाँ? यहाँबाट झर्नु न, यहाँबाट यताबाट यता ल यताबाट झर्नु। ओहो
ट्याङ्कर सुद्धा त्यहाँ लगिसक्यो।
ओए ट्याङ्कर हेर्नु त, यो ट्याङ्करै यहाँ ल्याएँ। बाफ्रे बाफ्रे, कस्तो चाहिँ पावर आएको रहेछ त यार।
कहाँबाट ल्याएको है यो?
यो ट्याङ्कर हेर्नु त यहाँ, यो ट्याङ्करवाला आएको छैन होला है।
खै कसको ट्याङ्कर हो?
ल है ट्याङ्कर यो जसको हो तपाईँहरू तुरुन्त आउनु पऱ्यो, यो आफ्नो सामान लग्नु होला। ल बहिनी जानु, के ल्यायो तेलहरू? तेल बक्समा राखेको होला है तेल है। के गर्ने यस्तो कुरा त कसैलाई नपरोस् त हो। अब परिसक्यो है भैँसी बिचरा ल।
भैँसी बाख्रा त्यो बाख्राको दुइटा
ओहो हेर्नु त,
ए
छ बिजोग यहाँ।
सानो भैँसीको पाडा रहेछ यार यो त। यहाँबाट पर्लक्क
लड्नु होला है भाइ, यो
बिचराहरू त यहाँ।
कहाँदेखि आउनुभयो?
हामी उहाँ लुकुबाट आउनुभएको नजिकैबाट। ल हेर्नु त यहाँ बिचरा सिङ पनि भाँचेछ हौ
थियो अनि यत्रो सामान कसरी
कति सङ्घर्ष गर्यो होला किन
बाँच्नको लागि है।
के गर्नु भाइ, के गर्नु,
के गर्ने अब,
अब यत्रो सामान हाम्रो थोरै त थिएन, यत्रो सामान कहाँ लगेर एकैचोटि राख्ने?
राख्ने हो।
त्यही हो क्या,
अब के अरे कोठा पाउनु पनि गाह्रो छ अहिले, अब यो बनाउन पनि गाह्रो छ।
गाह्रो छ अहिले।
हिजो छिरेको कि अस्ति हो यो चाहिँ?
यो हिजो
हिजो राति
हिजो है।
राति कति बजे?
हिजो राति 3 बजे, 3 बजे
12 बजे अनि
ए
12 बजे अलिअलि आएर 3 बजेबाट भागा भाग भयो मान्छे सबै
3 बजेदेखि भाग्न थाल्यो,
3 बजे त सट्टै आयो।
भाग्यो। हजुर अँ
सट्टै आयो।
अनि सबैजना तपाईँहरूले उठाउनु भयो।
यति यति उठायो उसले उसले उता पर यहाँ दिदीको अफिस छ त्यहीँ बिचमा,
अनि के अरे कहाँ जानु, कता जानुभयो हजुर?
उता उता
दिदीको अफिस?
बिचमा छ क्या एउटा,
बिचमा नि एउटा छ, अनि त्यहाँ राखेको छौँ लगेर सबै
हजुर। ए उहाँले अहिले अफिसबाटै केही खानेकुरा केही गरिरहनु भएको छ?
त्यही खाने पकाउने उनी खाने त्यतै
गरिरहेछ अहिले।
बिचरा।
भएर
ल ल हजुर, के ल ल अब यदि यहाँ उहाँहरूलाई सहायता गर्न चाहनुहुन्छ भने यो यहाँ तपाईँहरूले आउन सक्नुहुन्छ सिधै यो चोभारको चाहिँ यो मुखमा आएर उहाँहरूलाई तपाईँले सहायता सहयोग गर्न पनि सक्नुहुन्छ।
कोही मिल्छ भने यसो सहयोग नि पल गरिदिनु होइन। अनि हजुर हजुर अनि हजुर
उहाँहरू सम्पूर्णले चाहिँ
त्यहाँ हाम्रो करोडौँको सामान, त्यसमा करोडौँको
यो सहायताको
करोडौँको सामान त्यहाँ दुई ठाउँ हाम्रो
सामान थियो अनि सबै गइसक्यो।
के के थियो त्यहाँ चाहिँ?
के के थियो दिदी हजुर?
डल गुडियाहरू टन्नै छ,
ए ह्यान्डिक्राफ्टको है।
त्यही गुडिया टन्नै थियो,
गुडिया
त्यो बगाएर लग्यो कि छ यहाँ?
बगाएर लग्यो सबै।
आधी लगायो, थोरै अलिअलि छ।
अब अलिअलि छ पोको।
ओहो, भनेपछि तपाईँलाई भनेपछि यहाँ क्षति दिदी हजुर कति भयो हजुरकोमा?
हाम्रो सबको त करोडौँ गइहाल्यो।
बसेको।
होइन, यो क्षति कति भयो होला, केही अन्दाज गर्न सकिन्छ होला?
ए यो त
त्यहाँतिर अब साउको करोडौँ गयो, अब अरूको कति छ अझै।
करोडौँ गएको छ साउको त। अनि यो काम गर्नेहरू बसेर सबै
कामहरूको गयो। अनि यहाँ सुन्नु न, यो काम गर्ने जो बस्नुहुन्छ उहाँको पैसा, मोबाइल, तपाईँको त्यो सुन चाँदी होला अलिअलि आफूले।
सब गयो। सुन चाँदी नि गयो। अनि एकजनाको त
ओहो
यही चावला तौराले भेटाए सुन चाँदी भएको, अरू सबैको अब यहाँ पुर्या भेटिन्छ कि नै थाहा छैन,
यता यिनीहरू मात्रै, यिनीहरूको त सबै यतापट्टिको गयो।
लयो कि छ थाहा छैन।
ओहो, भनेपछि तपाईँहरूले अब यहाँ चाहिँ अरूलाई निकाल्न आउन दिनु भएन, उनीहरूले फेरि लिन सक्छ।
यहाँदेखि सबै गयो। दिए छैन, तर
हामी कसैलाई पनि देखेन,
हो, किनकि
आइरहेछन् अनि दिएन।
हाम्रो कम्पनीको
अनि
हो हो, किनभने
मात्रै छिरे यहाँ, बाहिरीलाई देखेन।
तर
तपाईँको अब एकदम
हजुर,
अब सानो सानो सामान त भेटेन,
इम्पोर्टेन्ट सामानहरू भएको कारणले।
हजुर।
त्यही ठुलो ठुलो ग्यास
बाहिरीलाई देखेन।
हो,
चुलो मात्रै हो भेट्ने, अनि अरू त केही भेटेन। अब ऊ डच्न छ, यस्तो कामै नलाग्ने छ।
डसना कुन चाहिँ ऊ हो त, के गर्ने
ऊ
सबै काम अब फालिदिने भाइ, कामै छैन, के गर्नु।
त्यसलाई? अब सरकारले दिनु पर्यो डसना त के गर्ने यार,
अनि
त्यही त दिनुपर्ने,
एउटा खाट, एउटा डसना, सिरानी होइन, साधारण चाहिँ चामल एक बोरा एक महिनामा पुग्ने होइन, केही न केही बाँच्नको लागि मात्र सरकारले दिनुपर्ने थियो।
त्यो त गरिदिनु पर्यो। हो, बाँच्नको लागि हो, दिनु पर्यो।
र सरकार आएको छैन यहाँ कोही तपाईँहरूलाई सोध्नलाई?
कोही अहिलेसम्म आएको छैन।
यहाँ चाहिँ सेनाहरू आएको देखियो,
कोही नि पुगेको छैन हाम्रो यता।
के कसो छ
सेनाहरू त माथि माथि आउनुभयो, यता चाहिँ आउनु भएको छैन।
उता माथि यता माथि माथि हिँडिरहेछ नि, यता बिच यहाँ त आएको छैन।
भनेपछि तपाईँहरूलाई कसैले पनि अहिलेसम्म सहायता गरेको छैन, सोध्न पनि आएको छैन।
कसैलाई सोध्न नि आएको छैन, एक बोतल पानी नि दिएको छैन कोही हामीलाई।
ओहो, यस्तो बेला तपाईँहरू भोक भोकै काम गरिरहनुपर्छ भनेपछि सायद सोध्न आएर चाहिँ हामी होला तपाईँलाई पहिला के छ कसो छ।
भोकै छौँ अहिले हामी। अहिले पहिलोचोटि तपाईँहरू हो।
ल, तपाईँहरूको दुःख प्रति हामी एकदमै उ छौँ। यदि कति तपाईँ हामीले कसैले हेरेर यो हो चाहिँ सहायता गर्छन् भने यहाँ कति परिवार अहिले कति भन्नुभयो,
परिवार त हाम्रो कति
पहिले खेदरो निकाल्ने त चुलो निकाल।
अनि
जनसङ्ख्या कति छ?
20-25 परिवार जति बसेको थियो।
20-25 जना। अनि मा कम्ती पनि एउटा परिवारमा 4 जना, कसै 2 जना।
25 परिवार। चारजना, दुईजना, तिनजना, अनि कसैको 5जना थियो। यस्तै परिवार बसेको थियो सबै।
ल, यदि तपाईँले सहायता गर्नुहुन्छ भने फेरि पनि हामी अनुरोध गर्छौँ। ल दिदी, हजुरको शुभ नाम के पर्यो?
रामकुमारी चौधरी।
राम्रो चौधरी।
अनि
प्रायः यहाँ त तपाईँहरू चौधरी बस्नुहुन्छ, चौधरी कैलालीहरूको, टिकापुरको कैलालीहरूको,
चौधरी मात्रै हाम्रो उतै कैलालीको हो सबै। टिकापुर अनि धनगढीतिरको
धनगढीतिरको। यस तपाईँहरू एउटा कमिटी बनाएर होइन आए काठमाडौँमा मेहनतका साथ परिश्रमका साथ यही बुन्दै यो के अरे डलहरू गर्दै।
मेहनतका साथ गरिरहेको थियो। बुन्दै, डल बुन्दै अनि गराइरहेको थियो।
अनि फेरि अब यो तपाईँहरूको प्लान थियो होला यो दसैँतिर जाने, यो चाहिँ पैसा जम्मा गर्ने, अलिक बढी काम गर्ने होइन।
अनि धेरैजनाको प्लान दसैँतिर जाने थियो। बढी काम गर्ने। अब ठ्याक्कै दसैँमा सामान दिनुपर्ने थियो, सामान सबै लग्यो हाम्रो। अब दिनै सकेन, अनि पैसा कहाँबाट आउँछ? पैसै आउँदैन।
हो नि। ल दिदी, यस्तो गाह्रो अवस्था छ।
चिता किन बनाउन चिता खाली।
भाइहरूले के ल्यायो? ल यसलाई फाल्नु त पऱ्यो।
यसले फाल्नु पर्यो।
कहाँ
त्यहाँबाट
त्यसलाई खोलेर फाल्दै पनि हुन्छ, के गर्ने, गाह्रो पनि त
लाग हुन नि गाह्रो छ।
दर्शकवृन्द, यो बाढीले मरेको यो पहाडलाई उहाँहरूले यति बेला हटाउन खोजिराख्नु भएको छ।
लाग्नु गाह्रो छ। अब मान्छेले फेरि राम्रोसँग खाँदैन होइन, जिउँदै भएको भए चाहिँ बरु खान्थ्यो ताकेर होइन।
आफ्ना सरसामानहरू खोज्दै यो ठाउँलाई सफा गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ।
ल ल ल ल, यस्तो पीडा राइट। अब यो चाहिँ
मनी समातिदिउँ त,
यो चाहिँ हजुरहरूले गरिदिनु पर्ने।
ल हामी यो चाहिँ उचाल्नु उचाल्नु जय म
अनि कति आफ्नो सामान त सबै गयो। अब यही सामान भन्नेपछि यही काठ
दिदी, उचाल्नु। म पनि आऊ।
यतिकै गुन्डाइदिने कि तल जानुपर्छ?
बाटो भेरो बाटो सब तलै छ,
सबै मरिसकेको।
सबै मरिसक्यो।
दर्शकवृन्दलाई हामी यो सामान पल्टिने हो कि
मुन्टो मुन्टो
मुन्टो त मरिसकेको, वहाँतिर केही हुन्न।
के हुँदैन है बिचरा। मुन्टो बटार्यो भन्ने यार, मरेपछि त मुन्टो बटारे केही मतलब नहुने यार। मैले त सोचेको थिएँ मुन्टो बटार्यो भनेर।
दर्शक पनि हामी कतापट्टि लगाउने, यहीँबाट पल्टाइदिउँ।
यहाँबाट पल्टाइदिउँ, बिचरा खालै गइसक्यो यार।
हालै गइसक्यो।
ओहो, अब यसलाई बिस्तारै तानेर उता लगेर यो त फेरि कुहिन थाल्छ,
बिचरा
त्यो कुहिएको
गनाउन थाल्छ फेरि।
जिउँदो भएदेखि कराएर उफ्रेर अहिले उल्का गरिदियो होला है।
हो बिचरा मरेपछि अन्त केही रहन्छ यार जिन्दगी।
के रहन्छ।
त्यो बगाउँदै बगाउँदै ठोकिँदै ठोकिँदै हजुर।
दर्शक पनि त्यो भैँसेपाटीमा छौँ।
बडो मेहनत गरिराख्नु भएको छ उहाँहरू। आफ्नो मरेको पशु चौपाया नि हटाउनु पऱ्यो है, नत्र आफैलाई रोग लाग्छ यसले फेरि। के गर्ने,
बस्नु त यो ठाउँमा बस्ने, अब पानी थिएन यस्तो।
के गर्ने, यति माथि आउँछ भने त कहिले सोच्नु भएको थिएन त होला तपाईँहरूले।
कहिले सोचेको थिएन।
त्यही त।
पटानी नि हामी कति उहाँदेखि अलि ठुलै पटानी गरेको थियो अल्को। अनि पहिलोचोटि आउँदा त पसेन, अनि बिचको अलिअलि चाहिँ पस्यो, अनि पछि यो पालि त सबैलाई पटानी नि हामी पुस मङ्सिरदेखि पटानी गर्दै गर्दै अलिअलि बनाउँदै बसाल्दै मान्छेलाई त्यस्तै गइरहेको थियो।
हजुर हजुर, त्यही त।
अल्को नि अल्को गरेछ पटानी गर्दा।
यहाँभित्र त्यस्तै अरू पनि जनावरहरू छ यहाँभित्र।
होला सायद भित्र चाहिँ
के के पाल्नु भएको थियो तपाईँहरूले यहाँनिर चाहिँ?
हामी यहाँ पालेको छैन, त्यो हाम्रो पाल्ने यही हो, यो उनको यस्तै।
ए भनेपछि यो अहिले मरेको चाहिँ बाहिरबाट ल्यायो हो?
ए त्यो त बाहिरबाट ल्याएको, बाहिरबाट ल्याइसकेको छ।
यो उनहरू चाहिँ सबै यहाँको त्यो डलहरूको लागि ल्यायो होला होइन?
डलहरूको लागि यस्तो महँगो किन्नुपर्छ। माथि राखेको थियो, त्यो यो भित्र सामान सबै राखेको थियो त्यो डलको।
यहाँभित्र चाहिँ के थियो? हजुर, यही डलको ह्यान्डिक्राफ्टको?
अनि काम नि यहाँ तलतिर चाहिँ यस्तो ठुलो ठुलो टेबल बनाएर काम तल प्रेसबाट त्यो साबुन पानीले गरिरहेको थियो।
ए हजुर
त्यो माथि चाहिँ त्यो अघि बुनेको भएको छ नि, त्यस्तै बुनेको चाहिँ गरिरहेको थियो।
हजुर हजुर।
सबै लाग्यो
ल दिदी सम्हालेर बस्नु होला है।
अरे भाइ निकाले ना इसे अकेली
सामान, पुर्याउने सामान सबै लाग्यो।
जट्टी की यार मैं तुम्हें ठाक ला तो यार साला
साथीहरू, यो बडो दुःखको अवस्था छ।
तो दीदी सी ला दी एक छगरे पकड़ ला तू
गर्न त के नै सक्ने हो र, हामीले त हेर्ने मात्रै हो, देखाउने मात्रै हो।
आओ ना तो
हेर्नुहोस् त,
हामी यहाँबाट
कहाँ कहाँदेखि फलफुलहरू जनावरहरू ल्याएर गरेको छ। यो ह्यान्डिक्राफ्टको काम गर्ने उद्योग रहेछ यो। सबै उनहरू उलनहरू यहाँनिर छ। यहाँनिर ह्यान्डिक्राफ्ट हेर्नुहोस् त, कति राम्रो राम्रो बनाएको रहेछ मेहनत गरेर।
कति राम्रो राम्रो
कामै छैन अब। हेर्नु त, यो बनाउनु कति मेहनत लागेको थियो होला है विशाजी।
हजुर हो नि, उहाँहरूले यो दसैँको भन्दा यही गरेर
ल हेर्नु त, हजुर के काम थियो, होस् होस्।
अनि यो प्रकारको छ है। त दर्शकहरू, अब
हेर्नुहोस् त दर्शकहरू,
यो पार्ट 1 तपाईँहरूलाई देखायौँ। अब हामी अर्को चाहिँ।
यो ठाउँका अरू भिडियोहरू पनि हामी तपाईँहरूसँग लिएर आउँछौँ, हामीसँग जोडिरहनुहोला दर्शकवृन्द।